हेलो।
बल्ल छोरो भएको थियो कमाउने, भोलि आउँछ एटिएम समाउने। बल्ल छोरो भएको थियो कमाउने, भोलि आउँछ एटिएम समाउने। ल, अहिले सामाजिक सञ्जालमा बल्ल छोरो भएको थियो कमाउने, भोलि आउँछ एटिएम समाउने भन्ने एउटा रतौली गीत निकै भाइरल भएको छ है। यो रतौली गाइएको गीत हो। अहिले यो गीत निकै भाइरल भएको छ। यो कसले गाएको हो त? ल सुनौँ है।
बल्ल छोरो भएको थियो कमाउने, भोलि आउँछ एटिएम समाउने।
ल,
बल्ल छोरो भएको थियो कमाउने, भोलि आउँछ एटिएम समाउने।
आहा, गीत अब राम्रो छ। यो रतौलीमा गाइएको गीत रहेछ होइन। अब यसलाई अब धेरैले अब के के भनिरहेका छन्। एउटै हजुरआमाले यहाँ यसको जवाफ एकजना बहिनीले यहाँ दिनुभएको रहेछ है, सुनौँ है त।
बल्ल छोरो भएको थियो कमाउने, भोलि आउँछ एटिएम समाउने।
हे को बस्छ र एटिएम समाएर, तिम्रै छोरो पालिदिन्छु कमाएर। म एउटी भए भए चाहिँ घरको दैलोमा बसेर यही गीत गाइदिन्थेँ।
हो,
ल खा त, जे पर्ला पर्ला, एटिएम समाउन आएकी भन्नेलाई जवाफ यस्तै दिनु परेन त गाइज।
अब एकजना आमाले के भन्नुहुन्छ है यो एटिएम बारे है।
यो एटिएम समाउने यो एउटा अचम्मैको हल्लाखोर भयो दिदीबहिनी हो। सबैलाई भन्छु म 80 वर्ष बुढीले भनेकी छु, यसमा कसैले रिसरासले गरेको होइन। कसरी हुन्छ उटुङ्ग्याएर हाँसो गरेर रत्यौलीमा जति हुन्छ हाँसै गरिन्छ। हाँसै गरेर हामीले ठाउँ ठाउँमा पुरस्कार लिएका थियौँ। यो अहिले कहाँबाट के आयो के दिदीबहिनी हो, यसमा रिस मानेर कसैलाई सासूलाई धक्का लाएर भनेको गीत यो होइन। हाम्रा पनि छन् बुहारी, हाम्रा बुहारीले पनि समाएका छन् एटिएम, हामीलाई त्यो रिस पनि छैन। कति राम्रो भनेको छन् आई बुहारी एटिएम समाउने। हामी लेखापढी नभएका थियौँ के अरे, एटिएम समाउँछ बुहारीले, हामीलाई पनि चाहिँदा दिन्छ। त्यहाँभन्दा जाति केही छ यो संसारमा? यसमा कसैले केही नमान्नु होला है दिदीबहिनी हो। मैले त यो भने कहिल्यै यो रिसले भनेको जति गीत होइन है। हामीले आजभन्दा 10 वर्ष अघिबाट गाइरहेको छौँ।
हो ल, हजुरआमाले ठिक भन्नुभयो है। अहिलेका बुहारी भोलि आउने सासू हुने हो, सासू भएका पनि बुहारी थिए है। यो रमाइलोको लागि मात्र हो, यो एटिएम भनेर अब त छोरीलाई घोच्याउन खोजेको होइन भनेर आमाले भन्नुहुन्छ। यो ठिक पनि हो। झन् पढे लेखेका एटिएम समाउने पैसा निकाल्ने ल्याउनुहोस् आमा भनेर दिने बुहारी आउँछ, झन् सजिलो छ भनेर भन्नुहुन्छ। ठिक हो है, नेगेटिभ लिनुहुन्न है, रमाइलो मात्रै हो रतौली। हेरौँ है।
भरे त अचम्मै हुन्छ, ढलेको लाकुरी ढलिन्छ।
भरे त अचम्मै हुन्छ, ढलेको लाकुरी ठडिन्छ है। अब के भन्न खोजेको है, रतौली हो, अब उहाँलाई थाहा होला है। अब अर्को यहाँ एउटा हजुरआमा यहाँ लगाएर त ए ल, यो उमेरमा एबा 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 के जोस हो,
हेलो। हेलो।
केराको खम्बै माथि चढ्नु भएको छ क्या हो। ए रतौली त है अब खतरै रहेछ।
अभी मजा आएगा ना भिड़ो।
अर्को पनि हेरौँ है, अर्को हजुरआमाको जोस यहाँ। ए यिनी आमाहरूले खोलेरै देखाउँछन् क्या हो
आजा मेरी ककड़ी, आजा मेरी ककड़ी।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
है।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ए भाइ यार, तर अहिले त धेरै सुध्रियो है, रत्यौली अहिले धेरै सुध्रियो। पहिला पहिला त हेरि नसक्नुहुन्थ्यो है, अब हेर्न पनि सकिन्थेन, लखट्थे। अब लाउने मान्छे देख्यो कि लखटेर परेवा ढुङ्गाले हान्थ्यो, जा जा भनेर। हामी सानो सानोमा हेर्न जान्थ्यौँ होइन। अहिले धेरै सुध्रियो। अहिलेको रतौलीमा अब लाउने मान्छेहरूले मादल बजाइदिन्छन् होइन, पहिला जस्तो त छैन, त्यही पनि छ अहिले। ल शब्दमा आइसक्यो। यो के दुले ज्ञान हो, राम्रो शब्द आयो है।
हेलो। हेलो।
आहा, दोहोरी आयो है। रमाइलो रहेछ, रमाइलो रहेछ। ए दुलाई लिन गयो नि छोरो, भोलिदेखि हुन्छ कि एकोरो। दुलाई लिन गयो नि छोरो, भोलिदेखि हुन्छ कि एकोरो। मेरो बाबु मुटुको टुकुरो, बुहारी लिन भनेर दुकुरो। मेरो बाबु मुटुको टुकुरो, बुहारी लिन भनेर दुकुरो। हो, यस्ता यस्ता अब शब्दहरू पनि छन् रतौलीमा है। यो हेरौँ त आमाको रतौली कडारे। रक्षा गरुन् पशु के भन्छन् है हजुर, रक्षा गरुन् पशुपतिनाथले। क्या राम्रो शब्द छ।
हिजोको रतौलीको रिप्लाईमा तिमी भोलि सासु हुन्छौ होला नि भनेर कमेन्ट आएको रहेछ। हुन्छु र मैले कस्तो रतौली गाउँछु सुन्नुहोस् है त।
सुनौँ।
आहा ल्याउ ल्याउ अब बालेर ज्योति, छोराले ल्याइसको श्रीमती, आफ्ना छोरी अर्कालाई दिएर आए म त बुहारी लिएर।
माथि हो,
हेर्नुहोस् बुढा बुहारी कस्ती छन् हाम्रै छोरी।
क्या राम्रो शब्द है, क्या राम्रो शब्द। ल तपाईँहरूलाई आजको यो अब यो कस्तो लाग्यो त यो रतौली है कै एकदम राम्रो छ होइन, राम्रो ठिकै छ। अब यस्तै हो शब्द, यस्तै हो, रतौलीमा गाउने यस्तै परम्परा हो यो होइन। अब यसलाई नेगेटिभ लिनु भएन। अहिले सासु भएका पनि बुहारी थिए, त्यही भोग्दै आए, बुहारीको वेदना पनि भोगे, अहिले सासूको वेदना पनि भोग्दै हुनुहुन्छ। अहिले बुहारी भनेर म बुहारीको मात्रै गरेर हुँदैन, भोलि सासु हुने भोलि पनि सासु हुनेलाई पनि त्यो फेरि बुहारीको त अहिले भोग्नुपर्छ आफूले पनि। त्यही भएर कहिले सासूको पालो कहिले बुहारीको पालो, यो रमाइलोको लागि मात्रै हो, नेगेटिभ लिनुहुन्न दिदीबहिनीहरूले। अब ए भन्नुहुन्छ अहिले धेरै चर्चा छ कि अब एटिएम समाउन गएको भनेर भन्नुहुन्छ होइन, रमाइलो हो नि त्यो त। पढे लेखेको बुहारी आई घरमा आए, अब एटिएम समाउँछ, राम्रो छ त राम्रो हो नि त, पढे लेखेको बुहारी एटिएम चलाउनु जानेको राम्रो लिनुपर्छ के, सोचाइ राम्रो लिनुपर्छ। ल भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त।